आज चाहिँ पहाड हेर्न गाउँतिर गएको अनि बेलुका यसो उमीको हावा खाएको। अनि धेरै दिनपछि आज मैले स्प्यागेटी ट्राई गरेको थिएँ। अनि सरी गाइज, हिजो बिजी भएर भिडियो अपलोड गर्न सकिनँ। आज चाहिँ शनिबार, काम पनि छुट्टी थियो। थोरै गाउँतिर डुल्न जाउँ न भनेर प्लान बनाएँ। जाँदै गर्दा यति राम्रो हिमाल देखाएको थियो। तपाईँहरू यो देखेर झुकिनु होला, यो चाहिँ हिमाल नभएर जङ्गल हो है। तपाईँलाई थाहा छ कि थाहा छैन, म बसेको सिटीमा चाहिँ धेरै हिउँ पर्छ। अरू ठाउँमा हिउँ सुकिसक्यो, त्यहाँ चाहिँ अझै घट्या, त्यही भएर टाढाबाट हिमाल जस्तै देखिन्छ। अनि फुल भन्नुपर्दा गाउँ भनेपछि जता पनि फुलै फुल छ। अनि म गएँ एकछिन स्याउपारीको काम हेर्न। अनि घुमघाम सकेर फर्क्यौँ हामी आफ्नै घरतिर। जापानमा चाहिँ प्रविधिको धेरै विकास छ है। त्यो टल्किँदै गरेको पारी त्यहाँ धान रोप्नको लागि रेडी बनाइँदैछ। त्यत्रो दिनभरि घुमेर पनि पुगेन मलाई। अनि बेलुकातिर म साइकल टिपेर फेरि गएँ उमीतिर। मिठो हावा चल्छ नि त, एक्लै झ्याउ लाग्छ, कति बस्नु है कोठाभित्र। अब म बल्छी किनेर यो समुद्रमा माछा मार्ने प्लानमा। आफू धेरै एक्लै भएपछि डिप्रेसनमा नजाओस् भनेर थरी थरी काम गरेर आफ्नो दिमाग हटाउने ध्यानमा छु। अनि त्यसपछि म रुम फर्किएँ। खाजा पनि खाएको थिइनँ, खाना त के खानु पर्यो। अनि त्यसपछि लामो समयपछि म स्पागेटी खाने निर्णय गरेँ। त्यसलाई आवश्यक पर्ने सम्पूर्ण सामानहरू जुटाएँ। अनि यो त एकैछिनमा पाकी त गयो। अनि मैले पहिलो बाइट टेस्ट गर्न थालेको, धेरै मिठो भएको थियो guys. Thank you so much, आजलाई यति नै है त।